ख्रीष्टमा परमेश्वरका जनहरूको जीवन भजन सङ्ग्रह 23 अध्यायमा उल्लेख गरे अनुसारको हुन्छ भनेर परमेश्वरको वचनले हामीलाई बताएको छ। अनि त्यो विश्वासीको निम्ति परमप्रभु गोठालो हुनुहुनेछ अनि त्यो विश्वासीलाई केही कुराको अभाव हुँदैन र त्यो विश्वासीलाई परमेश्वरले हरियो खर्कमा लैजानुहुन्छ, त्यहाँ लगेर लेटाउनुहुन्छ र त्यो विश्वासीलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। त्यो विश्वासीको प्राणलाई परमेश्वरले पुनर्जीवित पार्नुहुन्छ र त्यो विश्वासीलाई चाहिँ परमेश्वरले उहाँको नाउँको खातिर धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। अनि त्यो विश्वासी अन्धकारपूर्ण समय भएर घाँटी भएर जानेछ, बाटोबाट हिँडेर जानेछ, तापनि त्यो अन्धकारले त्यो विश्वासीलाई कुनै नोक्सान गर्न सक्ने छैन। अनि भनेको छ कि परमेश्वरले त्यो विश्वासीको चाहिँ जति पनि शत्रुहरू छन् त्यो शत्रुको सामने परमेश्वरले विशाल भोजको तयारी गर्नुहुनेछ र त्यो भोज चाहिँ विश्वासीले खानेछ भनेर पनि यहाँ चाहिँ भनिएको छ। अनि भनेको छ त्यो विश्वासीले चाहिँ कचौरा पिउनेछ अनि त्यो कचौरा भरेर पुगिन्छ, त्यो विश्वासीले अभिषेक पाउनेछ अनि साँच्चै त्यो विश्वासीको जीवनभरि भलाइ नै भलाइ जीवनभरि पछि लाग्नेछ र अन्तमा त्यो विश्वासी चाहिँ परमेश्वरको घरमा सदा सर्वदा जिउनेछ। हालेलुया। यो प्रतिज्ञा हो र यो ख्रीष्टमा भएको अथवा मण्डलीमा प्रभुको आराधना गर्ने प्रत्येक विश्वासीहरूको जीवनमा यो हुन सक्छ, यो आशिष आउँछ भनेर चाहिँ यहाँ चाहिँ भजन सङ्ग्रह 23 अध्यायमा हामीलाई बताइएको छ। अर्थात् यसरी भनौँ कि यो भजन सङ्ग्रह 23 अध्यायमा बताए अनुसार त्यो विश्वासी यति यति समृद्ध हुन्छ, यति धन्यको हुन्छ, त्यो विश्वासीको जीवनमा शान्ति हुन्छ, धार्मिकता हुन्छ, पवित्रता हुन्छ, त्यसका घर घरनाहरू आशिषित हुन्छन्, छोराछोरीहरू आशिषित हुन्छन्, त्यसलाई केही कुराको अभाव हुँदैन। परमेश्वर त्यो विश्वासीको गोठालो बन्नेछ। गोठालोले सधैँ आवश्यक परेको कुराहरू सबै त्यहाँ चाहिँ उपलब्ध गराइदिनेछ। अनि त्यो विश्वासीको प्राणलाई चाहिँ जब निराश हुन्छ तब परमेश्वर स्वयंले त्यो प्राणलाई के गर्नुहुनेछ? उत्साहित बनाउनुहुनेछ है। त्यसपछि के भनेको छ? त्यो विश्वासीले चाहिँ अनि उद्धारको कचौरा पिउनेछ, उद्धारको कचौरा, उद्धारको गीतहरू गाउनेछ, ऊ खुसी रहनेछ, आनन्दित रहनेछ। यहाँ धेरै धेरै मानिसहरूभन्दा त्यो विश्वासीको जीवन जब हेर्छन् मानिसहरूले, जब हेर्छ संसारले, तपाईलाई एकदमै सम्पन्न र एकदमै सुखी मानिस भनेर संसारले चिन्न सक्छ। त्यो प्रकारको जीवनको एउटा चित्रण गरिएको छ भजन सङ्ग्रह 23 अध्यायमा। तब यो जीवन त्यसो भएदेखि कहिले सुरुवात हुन्छ, कहिले यो जीवन हामी पाउन सक्छौँ त भनेर यदि तपाईँले विचार गर्नुभयो भने यो तब मात्र यो जीवन हामी जिउन सक्छौँ, यो जीवन हामी पाउन सक्छौँ। यी लेखिएका आशिषहरू तब आउनेछ जब तपाईँ र म परमेश्वरको अभिषेकमा हामी अगाडि बढ्छौँ। हालेलुया। जब परमेश्वरले तपाईँलाई अभिषेक गर्ने समय आउँछ, जब परमेश्वरले तपाईँलाई छुन थाल्नुहुन्छ, जब परमेश्वर तपाईँको नजिक आउन थाल्नुहुन्छ, जब परमेश्वर तपाईँसँग बातचित गर्न आम्ने सामने देखा पर्न सुरु गर्नुहुन्छ, किनकि जब तबसम्म तपाईँ परमेश्वरको इच्छामा आइसक्नु भएको छ, उहाँको सत्यताको वचनमा तपाईँ आइसक्नु भएको छ, अब तपाईँले आफैलाई परमेश्वरको निम्ति योग्य पार्नु भएको छ, सबै प्रकारका अशुद्धताहरूबाट तपाईँ निस्किनु भएको छ, सबै प्रकारका दोषहरूबाट निस्किनु भएको छ, सबैलाई तपाईँले क्षमा दिनेलाई क्षमा दिनुभएको छ, कसैका विरुद्धमा तपाईँको जीवनमा आत्मामा केही छैन, तपाईँ एकदम निर्दोष अवस्थामा आउनु भएको छ भने तब तपाईँलाई परमेश्वरले यही आशिषहरूद्वारा अभिषेक गर्न सुरु गर्नुहुन्छ। हालेलुया। अभिषेक भनेको एउटा शक्ति मात्रै होइन। एउटा शक्ति कसैले आएर तपाईँमाथि हात राखेर तपाईँमा एक प्रकारको शक्ति हुनुलाई अभिषेक भनेको होइन। यहाँ अभिषेकको अर्थ चाहिँ आशिषहरूको झरी, आशिषहरूको बर्सात, आशिषको बर्सात, चङ्गाइको आशिषको बर्सात, शान्तिको बर्सात, धार्मिकताको बर्सात, पवित्रताको बर्सात, परमेश्वरलाई मनपर्ने प्रेमको वर्षा, त्यो झरी, त्यहाँदेखि समृद्धिहरू, तपाईँका पेसामा अनुग्रह, तपाईँको खेतीपातीमा अनुग्रह, तपाईँका गाईबस्तुमा अनुग्रह, तपाईँका छोराछोरीहरूमा अनुग्रह, तपाईँका छोराछोरीहरूमाथि आशिष, त्यो भनेको हो।
यदि परमेश्वरले तपाईलाई यो प्रकारले अभिषेक गर्न सुरु गर्नुभयो भनेदेखि तपाई वास्तवमै भजन सङ्ग्रह 23 अध्यायमा लेखिए बमोजिम तपाईले पनि एक दिन यो भजनकारले गाएको जस्तै गरिकन गीत गाउन सुरु गर्नुहुनेछ। ओहो, परमेश्वर मेरो गोठालो हुनुहुन्छ, अब मलाई केही अभाव हुँदैन। हालेलुया। वास्तवमा भजन 23 यो त गीत हो, यो त भजन हो, परमेश्वरका अभिषिक्त जनले गाएको एउटा सङ्गीत हो। किनकि भजनकारले यही आशिषको अनुभव गरेका थिए उनको जीवनकालमा। यसै कारण यो भजन हाम्रो उत्साहको निम्ति प्रभुमा भएका जनहरूको फाइदाको लागि भजनकारले यसरी लेखेका छन् र आज हामीले पढ्न पाएका छौँ। अनि हामीलाई थाहा छ कि यो भजन पढेर हामीले वर्षौँदेखि धेरै शक्ति हामीले यसबाट लिएका छौँ, धेरै प्रेरणा लिएका छौँ र हामीले यही जीवनको परिकल्पना गरिरहेका छौँ। हालेलुया। हामी पनि यही आशिषहरू हामी पनि पाउन चाहन्छौँ, किनकि हामी सबै प्रभु हाम्रो गोठाला भएको देख्न चाहन्छौँ अनि प्रभुले हामीलाई शान्त पानी, धार्मिकतामा, शान्तिमा डोर्याएको देख्न चाहन्छौँ। हाम्रा वरिपरि शान्ति छाएको हामी देख्न चाहन्छौँ। हाम्रा छोराछोरीहरू असल भएको हामी देख्न चाहन्छौँ। हाम्रो मण्डली असल भएको हामी देख्न चाहन्छौँ। सबै कुराहरूको भरपुरी आएको र भएको हामी देख्न चाहन्छौँ। अनि यो जीवन सम्भव छ जब तपाईँ ख्रीष्टमा ठिक प्रकारले जीवन जिउन सुरु गर्नुहुन्छ, जब प्रभुले चाहेको जीवनको खोजी गर्नुहुन्छ, तब आशिष आउन सुरु गर्छ प्रियहरू। नत्र भने आशिष तपाईँले खोज्नुहुनेछ, तपाईँले जीवनभरि पनि पाउनुहुन्न जबसम्म तपाईँले ठिक प्रकारले जीवन जिउन सक्नुहुन्न। यसकारण हाम्रो यो मिसन राइज फेलोसिपको कुरा पनि के हो भने, मिसन के हो भने हरेक विश्वासीहरूलाई सत्यतामा आउनुहोस्, सत्यता चिन्नुहोस्, सत्य मार्ग जान्नुहोस् र सत्यतामा तपाईँ जिउन सुरुवात गर्नुभयो भने फेरि तपाईँलाई स्वर्गले आशिष दिन सुरु गर्नेछ। हालेलुया। तपाईँलाई निको पार्न सुरु गर्नेछ। परमेश्वरका हात तपाईँमाथि रहनेछ। पवित्र आत्मा तपाईँसँग रहेर तपाईँलाई सबै कुरामा उहाँले सहायता गर्नुहुनेछ, सिकाउनुहुनेछ। तपाईँका छोराछोरी, सन्तान दर सन्तानहरू आशिषित बन्दै जानेछन्। हालेलुया। तर धेरैको निम्ति यो एउटा कल्पना र एउटा विचार मात्रै रहेको छ, किनकि धेरै धेरै मानिसहरू यो वचनमा भएको भजन सङ्ग्रह 23 मा भएको आशिषहरू धेरैले पाउन सक्दैनन् र सकेका पनि छैनन्। अनि कारण के हो भन्दाखेरि उनीहरूले कहिले पनि प्रभुको इच्छामा जिउन चाहेनन्। प्रभुको इच्छामा नजिकन हुँदैन प्रियहरू। तपाईँको पास्टरले यो आशिष दिन सक्नुहुन्न, म पनि तपाईँलाई यो आशिष दिन सक्दिनँ। कुनै ठुलो नाउँ चलेको मान्छे वक्ता यहाँ आएर बोल्यो भने उसले पनि यो लेखेको आशिष दिन सक्दैन। उसले यति भन्न सक्छ कि प्रभुको वचनमा जिउनुहोस्, तब यी आशिषहरू तपाईँमा आउनेछ। हालेलुया। यीशुको वचनमा जिउनुहोस्, तब यो आशिष तपाईँलाई लाग्नेछ भनेर उसले भन्ने त्यति मात्रै हो, किनकि अर्को कुनै उपाय छैन। तपाईँ जहाँ पनि कुदेर जानुहोस्, जसलाई भेट्नुहोस्, जतिसुकै प्रार्थना लिनुहोस्, जतिसुकै तपाईँलाई अभिषेक गरियोस्, जबसम्म तपाईँ सत्यताको मार्गमा तपाईँ आउनुहुन्न, जबसम्म वचनमा जिउनुहुन्न, जबसम्म वचन तपाईँको जीवनमा आउँदैन, तबसम्म आशिष आउँदैन, आशिष लाग्दैन, आशिष पर्दैन तपाईँमाथि। अनि तपाईँ पढ्नु मात्रै हुन्छ, अनि तपाईँ जहिले पनि चुकचुकाउनुहुन्छ, ओहो बाइबलमा त भजन सङ्ग्रहमा त यसरी लेखेको छ, बाइबलमा त यसरी लेखेको छ, तर यो आशिषमध्ये धेरै आशिषहरू मैले पाएको छैन। तपाईँलाई जहिले पनि चुकचुकाउनु पर्ने मात्रै हुन्छ, किन होला मैले आशिष पाइनँ। प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु कि ख्रीष्टमा जिउनुहोस्। हालेलुया। ख्रीष्टमा जिउनुहोस्, ख्रीष्टमा जिउनुहोस्। यो आशिषहरू विश्वासीहरूको जीवनमा तब पुरा हुन्छ जब तपाईँ प्रभुमा सही प्रकारले ठिक शिक्षामा, सत्य शिक्षामा, बाइबलले भनेअनुसार नडगमगाइकन जब तपाईँ अगाडि बढ्नुहुन्छ, फेरि तपाईँलाई कसैले चङ्गाइको लागि प्रार्थना गर्नु पर्दैन, किनकि तपाईँ ठिक प्रकारले तपाईँ सही बाटोमा परमेश्वरको इच्छामा हिँड्न थालेपछि तपाईँ आफै निको हुँदै जान्छ। हालेलुया। किनकि वचन पालन गराइले तपाईँलाई स्वस्थ बनाउँछ। हितोपदेशको पुस्तकमा पढ्नुभयो भने परमेश्वरको वचनले निरोगी बनाउँछ, स्वस्थ राख्छ, पालन गर्नेहरूले स्वस्थ आरोग्यता त्यहाँबाट लिन्छन् भनेर भनेको छ। किनकि जब तपाईँ ठिक ठाउँमा आउनुहुन्छ, परमेश्वरले तपाईँको कुरा सुन्नुहुन्छ। हालेलुया। जब तपाईँ ठिक ठाउँमा आउनुहुन्छ, ठिक वचनमा हिँड्नुहुन्छ, सही प्रकारले हिँड्नुहुन्छ, परमेश्वरलाई खुसी पार्ने जीवन जिउनुहुन्छ, तब परमेश्वरले तपाईँको प्रार्थना सुन्नुहुन्छ। जे तपाईँ माग्नुहुन्छ परमेश्वरले तपाईँलाई दिनुहुनेछ। हालेलुया। कसैले तपाईँको लागि आशिषको प्रार्थना गरिरहन पर्दैन।
किनकि परमेश्वर जान्नुहुन्छ तपाईँको खाँचो के हो, परमेश्वर जान्नुहुन्छ तपाईँले के को लागि प्रार्थना गर्दै हुनुहुन्छ, परमेश्वर तपाईँको पितालाई थाहा छ कि तपाईँ के माग्दै हुनुहुन्छ। यस कारणले प्रभुको वचनमा स्थिर भएर रहन जो विश्वासी रहन्छ, जो स्थिर हुन्छ सत्यतामा, दुःख होला, तर दुःखमा त्यो सत्यता पालन गर्दा फेरि दुःख आउँछ, सुख नहोला, सजिलो नहोला, तापनि त्यही सत्यताबाट जिउने विश्वासीहरू नै सदा सर्वदा आशीर्वादी रहिरहन्छन्। हालेलुया। किनकि दुष्टतामा आएका सबै कुराहरू एक दिन तुरुन्तै त्यसले छोडेर जान्छ। धेरै मान्छेहरूले दुष्टतामा धन सम्पत्ति कमाउँछन्, तर त्यो धन सम्पत्ति तिनीहरूले उपभोग गर्न पाउँदैन, किनकि त्यो धन सम्पत्तिले त्यसलाई तुरुन्तै छोडेर जान्छ। संसारमा होस् या मण्डलीभित्र होस्, मण्डलीभित्र पनि तपाईँले गलत प्रकारले तपाईँले धन सम्पत्ति आर्जन गर्नुभएको छ भने त्यसले तपाईँलाई अशान्ति दिन्छ र त्यसले तपाईँलाई बिरामी ल्याउँछ, त्यसले तपाईँलाई मृत्युमा लैजान्छ। तर यदि सत्यतामा तपाईँ प्रभुको आराधना गर्दै ठिक प्रकारले अगाडि बढ्नुभएको छ, थोरै थोरै दिएका कुराहरूमा धन्यवादी भएर रमाएर आशी एकदमै तपाईँ खुसी भएर परमेश्वरको सेवा गर्दै, जसरी चाहिँ जकरिया, जसरी अनि त्यहाँदेखि एलिशिबा हैन, परमेश्वरको मन्दिरमा गएर दिनरात सेवा गर्दथे, आराधना गर्दथे, सधैँ उपवास बस्दथे, प्रभुको भक्ति गर्दथे। परमेश्वरले के गर्नुभयो? त्यो अन्तिम अवस्थामा एकजना छोरा दिनुभयो। त्यो छोराको नाम के थियो? बप्तिस्मा दिने यूहन्ना। अनि बप्तिस्मा दिने यूहन्ना जब जकरिया र एलिशिबालाई दियो, तब के भविष्यवाणी भयो? किनकि तिनलाई चाहिँ परमेश्वरले स्वर्गबाट नै पठाउनु भएको थियो। अनि यूहन्ना दिने बप्तिस्मा चाहिँ येशू ख्रीष्टको निम्ति बाटो तयार गर्दै अगाडि देखा परे। हालेलुया। अनि बाइबलमा यो लेखेको छ, अनि यूहन्ना बप्तिस्माको बारेमा यसो बताइएको छ कि स्त्रीहरूको कोखबाट जन्मिनेहरू मध्येमा यूहन्ना बप्तिस्माभन्दा महान अरू कोही पनि छैन। हालेलुया। भक्तिले ठुलो लाभ ल्याउँछ, तर अस्थिरता र अधर्मले विनाश ल्याउँछ। हामी विश्वासीहरू त झनै होसियार हुनुपर्छ। कुनै प्रकारको अधर्म परमेश्वरलाई स्वीकार्य हुँदैन। यदि विश्वासीहरू ठिक प्रकारले जिउँदैन, गलत प्रकारले जिउँछन् भनेदेखि त्यो परमेश्वरले ठिक मान्नुहुन्न र त्यसले कुनै पनि विश्वासीलाई फाइदा गरेको छैन। तर जोहरू सत्यतामा रहेका छन् तिनीहरूसँग भएको कुरामा सधैँ शान्ति हुन्छ। हालेलुया। त्यो एक छाक खाना किन्न परोस्, तर पनि त्यहाँ विशाल शान्ति हुन्छ। मैले पूर्वको सेवकाईमा एकजना पास्टर गुरुबालाई भेट्ने मौका पाएँ। अनि उहाँले मलाई भन्नुभयो, बाबु अहिले म 70 वर्ष पुगेँ, 74 वर्ष पुगेँ, तर अहिलेसम्म मेरो घर छैन भनेर भन्नुभयो। अनि मैले भने, गुरुबा अनि यस्तै यस्तै खालको घर रहेछ, अनि यो त घर बनाउनु भएको छ हजुरले, किन छैन भनेर भन्नुहुन्छ, यो त पोहोर साल मात्रै बनाएको भनेर भन्नुभयो। अनि कहाँ बस्नुहुन्थ्यो त भनेर मैले सोधेँ। अनि उहाँले मलाई एउटा माटोको घर देखाउनु भयो। अनि उहाँले मलाई भन्दै हुनुहुन्थ्यो, मैले सुसमाचारको लागि मैले सारा जीवन समर्पण गरेँ, मैले पाउने तलबले सबै सुसमाचारका पुस्तकहरू किनेर, बाइबल किनेर मैले आजसम्म परमेश्वरको सेवा गरेको छु। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म, तराईदेखि मैले माथि हिमालसम्म, धरान, धनकुटा, ताप्लेजुङ, पाँचथर सबैतिर मैले भ्याएसम्म प्रभुको वचन प्रचार गरेँ, तर मैले आफूलाई केही पनि गर्न सकिनँ भनेर उहाँले भन्दै गर्नुहुँदाखेरि उहाँले परमेश्वरलाई धन्यवाद दिनुभयो। आज मेरा छोराछोरीहरू आशिषित भएका छन्। हालेलुया। मैले दुःख पाएँ, मैले प्रभुको निम्ति आफ्नो जीवन समर्पण गरिदिएँ, तर मेरा छोराछोरीले सुख पाएका छन्। आज मेरो छोरा मण्डलीमा पास्टर छ, मेरो एकजना छोरा कोरियामा छ। जसरी येशू ख्रीष्टले पनि आफ्नो घरदेखि बाहिर गएर हाम्रो लागि दुःख भोग्नुभयो, उहाँले हाम्रो लागि कष्ट उठाउनुभयो, उहाँ पेलिनु भयो, उहाँ सताइनु भयो, उहाँमाथि थुकिए, उहाँलाई पिट्यो, गाली गरियो, संसारले इन्कार गरिदिए। कसको लागि थियो? तपाईँ र मेरो लागि थियो। आज हामीले पनि त्यही प्रकारको धारणा, त्यही प्रकारको मनसाय लिन आवश्यक हुन्छ कि हामीले पनि घरमा प्रभुमा आइसकेपछि सुख पाउनलाई हामी वास्तवमा क्रिस्चियनहरू बनेका होइनौँ, तर येशूले जसरी दुःख भोग्नुभयो, हामी पनि सुसमाचारको निम्ति दुःख भोग्नलाई हामी पनि बोलाइएका हौँ। हालेलुया। यसकारण हामीले पनि छाउनी बाहिर कष्ट भोग्नु असल हुन्छ। छाउनी बाहिर हाम्रो प्रभुको निम्ति त्यो गर्यौँ भने अझै हामीलाई ठुलो आशिष र शान्ति मिल्नेछ। यसकारण भजन सङ्ग्रह 23 यही कुराहरू लेखिएको छ, परमप्रभु मेरा गोठाला हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन।
उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई सुख चैनको पानीको छेउमा डोर्याउनुहुन्छ। उहाँले मेरो प्राणलाई पुनर्जीवित पार्नुहुन्छ। उहाँले आफ्नो नाउँको खातिर मलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। मृत्युको अन्धकारमा घाँटी भएर जानु परे तापनि कुनै खतरादेखि डराउने छैन। तपाईँ साथमा हुनुहुन्छ। तपाईँको लट्ठी लौरोले सान्त्वना दिन्छ। शत्रुहरूको सामने भोज तयार गर्नुहुन्छ। अनि त्यहाँदेखि भनेको छ, अनि भनेको छ, के भनेको छ? तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरा भरेर पुगिन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि लाग्नेछ र प्रभुको घरमा म सदा सर्वदा बास गर्नेछु। यहाँ निश्चय भन्ने शब्द छ। त्यो निश्चय भनेको चाहिँ पक्का नै, पक्का पक्का, एकदम साँच्चै भनेको हो। साँच्चै साँच्चै प्रभुलाई प्रेम गर्नेहरू, प्रभुमा रहनेहरू, प्रभुमा जिउनेहरूको निम्ति साँच्चै नै पक्का गरिकन परमेश्वरको भलाइले ती विश्वासीहरूलाई जहिले पनि सदा सर्वदा पछ्याइरहनेछ। हालेलुया। जीवनभरि भलाइ पछि लाग्नेछ प्रियहरू। हेर्नुहोस्, यसकारण म तपाईँलाई के भन्छु भन्दाखेरि त्यही विश्वासीले उद्धारको कचौरा पिउन पाउनेछ जो सत्यतामा हिँड्छ, जो सत्यतामा जिउँछ। उसले प्रभुको सबै आत्मिक भौतिक सबै आशिषहरू उसलाई दिइनेछ। उसलाई परमेश्वरले गरिब बनाउनु हुने छैन। त्यो व्यक्तिलाई परमेश्वरले रोगी बनाउनु हुने छैन। त्यो व्यक्तिलाई परमेश्वरले पुरा गरिकन उद्धार गर्नुहुनेछ। यसैले त्यो विश्वासीले उद्धारको गीत गाउँछ। हालेलुया। हरेक बिहान उद्धारको गीत गाउँछ। बेलुका परमेश्वरको करुणाको घोषणा गर्छ, प्रशंसा गर्छ, भन्छ प्रभु तपाईँ कति करुणामय परमेश्वर हुनुहुन्छ। बिहान उठ्ने बित्तिकै उसले उद्धारको गीत गाउँछ, हालेलुया भन्छ। ऊ खुसी हुन्छ किनकि ऊ सत्यतामा छ, सत्यतामा हिँड्छ, उसले सत्यता पालन गर्छ, ऊ सत्यताको खोजी गर्छ। यस्ता विश्वासीहरू कहिले पनि कमजोर हुँदैनन्। परमेश्वरले उसको कुरा सुन्नुहुन्छ। यदि तपाईँहरू नयाँ पुरानो जो जति हुनुहुन्छ प्रियहरू, परमेश्वरले तपाईँलाई अत्यन्तै सुन्दर जीवन दिनलाई बोलाउनु भएको छ। ख्रिस्टमा एकदमै प्रशस्तताको जीवन दिन बोलाउनु भएको छ। उद्धार मुक्तिको साथसाथमा संसारका सबै आशिषहरू, आत्मिक आशिषहरू, सबै कुराहरूको प्रतिज्ञा ख्रिस्टमा गरिएको छ। यो सबै कुरा तपाईँकै हुन्। हालेलुया। सबै कुरा तपाईँकै हुन्। प्रभुले आफूसँग राख्नुहुन्न, उहाँसँग छ, त्यो हामीलाई दिनलाई हो। यस कारणले गर्दाखेरि म त्यही भन्छु कि एउटा रस भरिएको जीवन, समृद्धशाली जीवन, प्रचुर र एकदम धार्मिकताको फलले लटरम्म भएको जीवन जिउनका लागि र परमेश्वरको आशिषद्वारा आत्मिक रूपमा स्वस्थ जीवन जिउनका लागि, शारीरिक रूपमा स्वस्थ जीवन जिउनका लागि आज पवित्र जीवन जिउनै पर्छ। पवित्र जीवन जिउनै पर्छ। र त्यो सारा पवित्रताले सजिएर प्रत्येक विश्वासीहरूले परमेश्वरको आराधना गर्न जब सुरु गर्दछ तब विश्वासीहरू एकदमै राम्रा भएर जानेछ, एकदमै शक्तिशाली भएर जानेछ। तब मण्डली सुन्दर बन्छ। हालेलुया। तपाईँ विचार गर्नुहोस्, यदि तपाईँहरू सबै यो आशिषले भरिनु भयो भने तपाईँको मण्डली कस्तो होला? हालेलुया। कति समृद्ध बन्छ मण्डली, कति शक्तिशाली बन्छ। तपाईँले आफ्नो पास्टर गुरुबालाई कति धेरै सहायता दिन सक्नुहुन्छ, अरू विश्वासीहरूलाई कति धेरै सहायता गर्न सक्नुहुन्छ र कति धेरै तपाईँ उत्साह दिन सक्नुहुन्छ, ल्याउन सक्नुहुन्छ, उत्साहका कुराहरू बताउन सक्नुहुन्छ, तपाईँ आफ्नो मुट्ठी खोल्न सक्नुहुन्छ। धेरैभन्दा धेरै परमेश्वरले तपाईँलाई दिनु भइसकेपछि तपाईँले पनि धेरै दिन सक्नुहुन्छ। हालेलुया। हाम्रो परमेश्वरले तपाईँ र मलाई दिनलाई कुनै कुरा कन्जुसाइ गर्नुहुन्न। सबै थोक सबै कुरा प्रशस्त मात्रामा प्रशस्त गरी दिन सक्ने परमेश्वर हुनुहुन्छ र त्यो तब सम्भव हुन्छ, त्यो अभिषेक तब आउँछ, त्यो अनुग्रह तब आउँछ जब तपाईँ र म ठिक प्रकारले, सही प्रकारले वचन अनुसार जीवन जिउन सुरुवात गर्छौँ प्रियहरू। र सफलता, उन्नति, प्रगति परमेश्वरको आशिषले तपाईँ पढेको नपढेको भन्दैन, तपाईँ जवान वृद्ध भन्दैन, तपाईँ कमजोर दुखी भन्दैन। जहाँ आज्ञा पालन छ त्यहाँ आशिष छ। हालेलुया। तपाईँ वृद्ध हुनुहुन्छ तर तपाईँ परमेश्वरको वचन पालन गर्नुहुन्छ, त्यहाँ आशिष आउँछ। तपाईँ जवानहरू हुनुहुन्छ, परमेश्वरको वचन पालन गर्नुहुन्छ, त्यहाँ आशिषको सुरुवात हुन्छ, परमेश्वर आशिष दिनुहुन्छ। तपाईँका छोराछोरीहरू एकदमै जवान छन्, छोराछोरीले वचन पालन गर्छन्, त्यहाँ आशिष हुन्छ। परमेश्वर आशिष पठाउनुहुन्छ, उहाँ दिनेवाला परमेश्वर हुनुहुन्छ। उहाँ आशिष पठाउनुहुन्छ, तपाईँलाई भर्नुहुन्छ, तपाईँलाई दिनुहुन्छ सब थोक सबै कुरा, ताकि तपाईँले परमेश्वरको महिमाको लागि धेरै कामहरू गर्न सक्नु भएको होस्। तपाईँ पढेको हुनुहुन्न, ठिक छ, परमेश्वरको आशिष पाउनलाई पढाइ चाहिँदैन, तर आज्ञा पालन चाहिन्छ। हालेलुया। पढाइ होइन, आज पिएचडी पढेकाहरू त झन् काम नलाग्ने भएका छन्। तिनीहरू परमेश्वरबाट टाढा भएका छन्। धेरै धेरै बाइबल कलेज पढ्नेहरू काम नलाग्ने भएका छन्, किनकि तिनीहरूलाई बुद्धि धेरै भयो, आज्ञा पालन भएन। यसकारण परमेश्वरको आशिष छैन उनीहरूको जीवनमा। हेर्दाखेरि राम्रो देख्नुहुन्छ, आशिष छैन, एनोइन्टिङ छैन, अभिषेक छैन। त्यस्तो जीवन हामी कोही पनि जिउन चाहँदैनौँ। हालेलुया।
हालेलुया।
बरु दुःख होस्, हामी वचन पालन गर्न चाहन्छौँ, आज्ञा पालन गर्न चाहन्छौँ, हामी आज्ञाकारी छोराछोरी बन्न चाहन्छौँ। तपाईँलाई परमेश्वरले जुन उमेरमा, जुन ठाउँमा, जुन अवस्थामा, जुन हैसियतमा राख्नुभएको छ, त्यहीँबाट परमेश्वरलाई खोजी गरेर आज्ञा पालन गर्न सुरुवात गर्नुहोस्। हालेलुया। तपाईँको स्थानीय मण्डलीमा रहनुहोस्, एकअर्काको अधीनमा रहनुहोस्, एकअर्कालाई प्रेम गर्नुहोस्, एकअर्कालाई माया गर्नुहोस्, हौसला दिनुहोस्, तपाईँले उत्साह दिनुहोस्।